कोयलको मधुर स्वरलाई ढाक्न सक्छ। आज श्रम संस्कृति पार्टीले गरेका अनगिन्ती कामहरूलाई आज विभिन्न ती कागरूपी कागको जस्तो स्वरले काग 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 गर्दै हाम्रो स्वरहरूलाई तपाईँको चाहिँ नि हाम्रो आवाज र हाम्रो कामहरूलाई उनीहरूले केही क्षणिक डिस्टर्ब गर्न सक्छ। तर कागले जसरी कोयलको स्वर निकाल्न सक्दैन नि, श्रम संस्कृतिले गरेको जस्तो आज ती कागरूपी स्वरले र काग जस्ता व्यक्तिहरूले श्रम संस्कृतिको जस्तो अभियान चलाएर जनताको माझमा जनताले हैन प्रत्याभूति हुने खालको काम अरूले गर्न सक्दैन। साथीहरू नमस्कार, तपाईँहरूकै साथी समीर तामाङ। आज फेरि पनि म तपाईँहरूलाई एउटा भिडियो यो बनाउँदैछु र यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला।
योजना चाहिँ भूमि जुन योजना
तपाईँहरूले यहाँ देखिरहनु भएको भिडियो चाहिँ के हो त भन्दाखेरि यो है तपाईँको चाहिँ नि इलामको क्षेत्र नम्बर 2 चुलाचुलीमा काँसघारीमा हेर्नुहोस् है, काँसघारी जो चाहिँ अब बन्जर भएको ठाउँमा करिब करिब लगभग 2 बिघाको हाराहारीमा हाम्रा श्रमदाताज्यूहरूले चाहिँ के गरिरहेका छन् त भन्दाखेरि त्यहाँ उत्पादनमा जोड दिइरहेका छन्, उत्पादन गर्न तिनीहरू लागेका छन्।
यसरी पानी आउने धमिलो
ती बाँझा खेतहरूलाई अब हामीले हेर्दिनँ म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर आज लागिराख्नु भएका छन्। म झापा क्षेत्र नम्बर 5 मा चुनाव लड्दै जाँदाखेरि दुम्से भन्ने ठाउँमा हाम्रा महिला श्रमदाताज्यूहरूले 40 मन आलु फलाएर हामीले चाहिँ त्यहाँनिर चाहिँ काम गरेका थियौँ र त्यो कुरा तपाईँहरूले यहाँ युट्युबको भिडियोमा हेर्नुभयो भने पुरानो यहाँनिर तपाईँहरूले देख्न पनि सक्नुहुनेछ है। र यसो गर्दै जाँदा के रहेछ त भन्दाखेरि आज हामीलाई हाम्रो कामहरू गरेको देखेर हल्ला खल्ला हाहा र हुहु गरेर होइन श्रम संस्कृति पार्टीले क्युआर राख्यो, के भयो यस्तो उस्तो भनेर है काम गर्दा ढुङ्गा ढुङ्गेहरू भन्न सकेका छन् होइन।
चाहिँ
हामीले काम गर्नु जाँदाखेरि जङ्गलमा जाँदा तपाईँको जङ्गली भनेका छन्, पाखे भनेका छन् होइन। बिरुवाहरू रोप्दाखेरि हामीलाई अनेक खालका तपाईँको भनौँ न नामकरण त गरेका छन्। तर के आज ती गर्ने व्यक्ति जो चाहिँ त्यसरी हामीलाई हेला गर्ने, जसले ती काम गरेनन्, ती व्यक्तिहरूले के साँच्चै त्यो कुरा पालन गरेका छन् त?
यसरी जोतेर
ती कुराहरू उहाँहरूले चाहिँ अवलम्बन गरेका छन् त?
राखेको छ।
त्यो प्रश्न छ क्या, तपाईँ हामी सबैले बुझ्नुपर्छ। त्यो प्रश्न तपाईँहरूले आज हरेक नागरिकले मनन गर्नुपर्छ। आज श्रम संस्कृति पार्टीलाई जातिवादी पार्टी भन्नेहरूले आज के त्यो श्रम संस्कृति पार्टी जस्तै समावेशीपन ल्याएका छन् त अरू पार्टीले? जस्तो श्रम संस्कृति पार्टीमा हेर्दै जाने हो भने होइन, हाम्रो चाहिँ अध्यक्ष तपाईँको चाहिँ हर्क साम्पाङ, उपाध्यक्ष लोकनाथ चुडाल, तपाईँको अर्को उपाध्यक्ष तपाईँको चाहिँ नि होइन के अरे भनौँ न हाम्रो चाहिँ के अरे देवराज लामा लगायत गर्दै जाँदै गर्दाखेरि सबै हाम्रा चाहिँ नि क्लस्टरको हिसाबले सबै कुराहरू मिल्दै जाँदाखेरि आज ती जातिवादी भन्ने पार्टीका शुभचिन्तक समर्थकहरूले आज उहाँहरूले चाहिँ त्यो कुरालाई अवलम्बन गरे त? नेभर गरेन क्या। तर ट्याग कसलाई लगाएको छ? श्रम संस्कृतिलाई। किन? श्रम संस्कृतिले यी सबै विभाजनका पर्खालहरूलाई जात धर्म र तपाईँको चाहिँ नि पार्टीको भन्दा पनि अझ उच्च स्थानमा रहेर श्रमको संस्कृतिलाई अवलम्बन गरेर अगाडि बढे र श्रमदानको महाअभियानलाई अगाडि बढाउँदै जाँदाखेरि आज श्रम संस्कृति मात्रै एउटा यस्तो पार्टीको जन्म भयो जसले कुनै खुन खराबा गरेन है, कुनैको ज्यान लिएन, आज औजारको साथ र विचारलाई अगाडि सारेर राजनीतिको थालनी गरेको छ नेपालको इतिहासमा पहिलोपटक। अब यो पार्टीले काम गर्छ, काम गरेर चाहिँ होइन विकास गर्छ भनेर थाहा पाइसकेपछि गफ गर्नेहरूले जस्तो कागले कोइलीको चाहिँ मधुर स्वरलाई जसरी ढाक्न त सक्छ तर त्यो आवाज त निकाल्न सक्दैन, त्यस्तै गरेर हामी जस्तो काम गरेर देखाउन त सक्दैन नै, तर के रह्यो त भन्दाखेरि चाहिँ यस्तो र उस्तो, यो र त्यो, यहाँ र त्यहाँ भनेर डिस्टर्ब त गर्न सक्यो, मतलब त्यसलाई केही ढाक्न त सक्यो नि त। त्यही कुराहरू चाहिँ म प्रष्ट रूपमा के स्मरण गराउन चाहन्छु भने हाम्रा शुभचिन्तक समर्थक, हाम्रा देश विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज क्युआर क्युआर भन्छ, तर क्युआरको सबैभन्दा बेसी क्युआर पार्टीको लागि पैसा उठाउने त ती जसले क्युआर पार्टी भनेर विरोध गर्नेहरूकै छन्। हेर्नुहोस्, तपाईँले हेर्दै जानुभयो भने। तर के त त्यो क्युआर राखेर चाहिँ के गर्यो त?
उहाँहरूले चाहिँ भन्दाखेरि त काम त गरेन। हामीले त विभिन्न प्रोजेक्टहरूका लागि आह्वान गऱ्यौँ, काम गऱ्यौँ। जस्तै कोकाको पानी ल्याउनका लागि चाहिँ हामीले आह्वान गऱ्यौँ, कोकाको पानी आयो होइन। सुम्निमा पारुहाङको निर्माणको लागि चाहिँ सुम्निमा पारुहाङको अहिले चाहिँ प्रतिमा निर्माण काम भइरहेको छ। दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि गरे, आफ्नो आफ्नो ठाउँमा विकास गर्नका लागि होइन। आज श्रम संस्कृति पार्क विस्तार भए होइन। करिब करिब हामीले राज्यको एक पैसा बिना होइन 1.5 अरबभन्दा बेसीको चाहिँ राज्यलाई चाहिँ हामीले चाहिँ विभिन्न भौतिक संरचना निर्माण गरेर धरानमा हामीले प्रदान गरियो। त्यसो गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ पसिना र औजारको क्रान्ति गर्यो। पसिना बगाउने क्रान्ति गर्दै गर्दा के देखियो त भन्दा अरू पार्टीहरूले चाहिँ खालि भ्रम गर्ने अनि हुलदङ्गा गर्ने, रगत बगाउने खालका कामहरू गरे। तर श्रम संस्कृतिले त्यो गरेन नि त। बिल्कुल अब हामी यो देशमा चाहिँ होइन अब औजारको क्रान्ति गर्नुपर्छ, पसिना र विचारको क्रान्ति गर्नुपर्छ, खुन खराबा गर्ने अर्थात् तपाईँको रगत बगाउने कामलाई बन्द गर्नुपर्छ र एकले अर्कालाई आरोप प्रत्यारोप मात्रै लाउने होइन, काम पनि गर्नेको विकास गर्नुपर्छ भनेर चाहिँ श्रम संस्कृति पार्टीले त्यो खालको अभियान अगाडि बढायो। त्यो अभियान बढाइसकेपछि के भयो त भन्दाखेरि चाहिँ गफ गरेर खानेहरू होइन, श्रमलाई तपाईँको हेला गर्नेहरू, जातको नाममा राजनीति गर्नेहरू, धर्मका नाममा राजनीति गर्नेहरूलाई के भयो त भन्दाखेरि सबैभन्दा ठुलो क्षति हुने भयो। किन भन्दाखेरि हिजो त्यही धर्मको नाम पगडी पिटेर तपाईँको राजनीति गरिरहेकाहरूले अब धर्मको नाममा विभेद गरेर, धर्मको नाममा चाहिँ होइन जातको नाममा विभेद गर्नेहरूले सबैले सम्मान पाए त श्रम संस्कृतिमा। किन भन्दाखेरि श्रम संस्कृतिमा विभेद छैन, सबैजना को धनी को गरिब पनि छैन, सबैले देशको लागि योगदान गरौँ, चाहे धनी भए पनि चाहे गरिब भए पनि कमसेकम देशलाई के योगदान दियो भने देश चाहिँ हाम्रो ठुलो छाना हो, हाम्रो सानो घर ठुलो छानै चुने भयो भने हाम्रो घर त तपाईँको कोठा चाहिँ होइन अटोमेटिकली चुने भएकोले गर्दाखेरि पहिला देश बनाऊ, अनि देश बनाइसकेपछि हाम्रो आफ्नो ठाउँ बनाऊ, के अरे हाम्रो देश बनाऊ, के अरे हामी बन्छौँ भन्ने जुन भावनालाई श्रम संस्कृतिले खालि तपाईँको बोल्ने मात्रै होइन व्यवहारमा उतार्ने काम भएको छ। र त गरिबहरूको होइन आज तपाईँको चाहिँ नि घरहरू बनाएका छन् श्रम संस्कृतिबाट। त्यसो हुँदै जाँदाखेरि विभिन्न आरोप प्रत्यारोपहरू गर्छन्, जो चाहिँ जीवनभरि नै उसको उद्देश्य नै तपाईँको चाहिँ नि अरूलाई गाली गर्ने, अरूले काम गरेकोलाई खिसीटिउरी गर्ने। अझै पनि नेपालमा काम गर्नेहरूलाई यहाँनिर के हो त भन्दाखेरि चाहिँ सम्मान छैन भन्नु हो। श्रम संस्कृतिलाई हेला गर्नु, श्रम संस्कृति पार्टीलाई आज तपाईँको चाहिँ नि यो विभिन्न नाम दिएको छ नि त, त्यो दिनु भनेको। त्यस कारणले गर्दाखेरि आज हाम्रो नेपाली दाजुभाइहरू यहीँ देशमा यहीँ नै तपाईँको चाहिँ नि 30,000, 40,000, 50,000 पैसा कमाउँछु भन्दा पनि यहाँ किन काम गर्न चाहँदैन नेपालमा भन्दाखेरि नेपालमा काम गर्नेलाई सम्मान छैन। एउटा मिस्त्रीले होइन यदि मिस्त्री सिक्नका लागि तपाईँको हप्ता 15 दिन 2 महिनाको ट्रेनिङ राम्रो लियो भने 2000-2500 महिनामा कमाउन सक्छ एउटा मिस्त्रीले नेपालमै पनि। तर किन नेपालमा काम गर्न चाहँदैन भन्दाखेरि ए मिस्त्री रहेछ, तेरो बाउ को भन्दा मिस्त्री हो। अब त्यो छोराछोरीलाई हेर्दाखेरि हेर, तर विदेशमा छ भन्यो भने चाहिँ अब जेसुकै काम गरोस् त मतलब भएन। तर त्यहाँ चाहिँ त्यहाँबाट पैसा पठाइदियो, त्यहाँ छ भन्यो भने त सम्मान हुने भयो छोराछोरीलाई पनि। र एउटा छोराले चाहिँ त्यही काम गर्यो भने भोलि गएर ए यो त कुली भएछ, मिस्त्री भएछ, यहाँ त्यहाँ भएर भोलि गएर हाम्रो देशमा काम गर्नेलाई सम्मान छैन। त्यसो भइसकेपछि के भन्दाखेरि बरु विदेशमा जाने काम गर्ने भन्ने भयो। त्यस कारणले श्रम संस्कृतिले चाहिँ नेतृत्व तहबाटै यो कुराको चिरफार गर्न चाहन्छ। त्यही भएर श्रम संस्कृति पार्टीलाई अहिले जुन प्रकारको एक खालको जुन त्यो भनौँ न काम गर्नेहरूलाई जुन प्रकारको थिचोमिचो गर्ने हिजोदेखिको क्या अहिले होइन, यो दशकौँ मात्रै होइन, त तपाईँको चाहिँ नि होइन पुस्तौँ पुस्तादेखि यो काम भइरहेका छन्। काम गर्नेहरूलाई कहिले पनि सम्मान भएन। त्यही भएर हाम्रो देश अगाडि बढ्न पनि नसकेको। त्यस कारणले म सबैजनालाई के भन्न चाहन्छु भने श्रम संस्कृतिले होइन अहिले गरेका कामहरूलाई तपाईँले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ होइन, र त्यो तपाईँले विचार गर्नुहोस्। किन श्रम संस्कृति पार्टीलाई आज मान्छेहरूले चाहिँ हेला गरिरहेका छन् भन्दा को को त्यो व्यक्तिहरू हुन् भन्ने कुरा चाहिँ काम गर्न नचाहने, काम गर्नेलाई इज्जत नगर्ने होइन, र आफू पनि काम गर्दाखेरि चाहिँ होइन अब देशमा काम गर्यो भने चाहिँ बेइज्जत हुने जस्ता व्यक्तिहरूले चाहिँ आज श्रम संस्कृतिलाई हेला गरिरहेको छ। तपाईँहरूले चाहिँ नि यो विचार गरिदिनु होला र सबैजनालाई म यति भन्न चाहन्छु, भिडियोलाई हेरिदिनु भयो अन्तिमसम्म धेरै धेरै धन्यवाद।
श्रमको सम्मान गर्ने चाहिँ कामलाई हामी चाहिँ अगाडि बढौँ र यी हाम्रा चाहिँ हैन श्रमदाताहरूले अब उत्पादनका कुराहरूमा हैन निर्माणका कुराहरूमा हामी जोड्यौँ भने देश बन्छ र कुनै विदेशी ऋण ल्याएर कुनै विदेशको पैसा ल्याएर देश विकास गर्छु भन्नु र तपाईँको चाहिँ नि हैन चाडबाड आयो म ऋण काटेर चाहिँ नि तपाईँको मासु भात खाएर पछि पैसा तिर्छु भन्नु एउटै हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले देखाउनका लागि हैन देखाउनका लागि ऋण काटेर सुन चाँदी लाएर चाहिँ देखाउने जस्तो मात्रै अवस्था हो। त्यो भोलि गएर त्यो टिक्नेवाला छैन। त्यस कारणले बरु कान बुच्चै होस्, नाक बुच्चै होस्, तर आफ्नो दममा आफूले आफ्नो हैसियतमा रहेर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो हैसियत राख्नुपर्छ भनेर श्रम संस्कृतिले सिकाउँछ। त्यही कुरामा तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो।